नमस्ते everyone, welcome back to our channel Review गरौँ। आज हामी साउथ इन्डियन मुभी लाल सलामको रिभ्यू गर्दैछौँ। लाल सलाम ऐश्वर्या र रजनीकान्तको निर्देशनमा तयार भएको फिल्म हो, जसले हिन्दू मुस्लिम समुदाय बीचको धार्मिक विभाजन र सामाजिक तनावलाई उजागर गर्छ। फिल्मको पहिलो भागमा ऐश्वर्याले केही नाजुक र कोमल क्षणहरूलाई पर्दामा प्रभावशाली तरिकाले प्रस्तुत गरेकी छिन्। उदाहरणका लागि रजनीकान्त, मोइदिन भाइ र उनका छोरा विक्रान्त बीच क्रिकेट खेल्ने दृश्य एकदमै मनमोहक छ।
क्या बात है, परफेक्ट।
तर यी क्षणहरू थोरै राखिएका छन्। फिल्मको मुख्य द्वन्द्व धार्मिक अशान्ति र सामाजिक विवादमा बढी केन्द्रित रहेको छ। केही कोमल दृश्यहरू भए पनि ती अनावश्यक रूपमा लम्बिएका छन्, विशेष गरी एउटा डिनर टेबलको वार्तालापको दृश्य, जुन रोचक लागे पनि कहिले नसकिने जस्तो महसुस गराउँछ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
फिल्मको मुख्य समस्या यसको लामो समयावधि हो। केही दृश्यहरू कथामा कुनै योगदान नै नगरी अनावश्यक रूपमा तन्काइएका छन्। यसले कथालाई अगाडि बढ्नबाट रोक्छ र दर्शकलाई थकित बनाउँछ। फिल्मको राजनीतिलाई तारिफ गर्नुपर्छ, तर यसको समाधानमा अझ धेरै गहिराई हुन सक्थ्यो। केही हिस्सामा कथा अत्यन्तै सहज र पूर्वानुमान गर्न सकिने तरिकाले अगाडि बढेको छ। फिल्मको प्राविधिक पक्षको कुरा गर्ने हो भने सिनेमेटोग्राफी एकदमै राम्रो छ। त्यस्तै एआर रहमानको सङ्गीत व्यक्तिगत रूपमा उत्कृष्ट छ, तर ती गीतहरू कथालाई अगाडि बढाउने माध्यमका रूपमा भने खासै प्रभाव पार्दैनन्। रजनीकान्तको उपस्थितिले फिल्ममा थप ऊर्जा भरेको छ। उनको करिश्माई उपस्थिति दर्शकहरूलाई बाँध्न सफल हुन्छ, तर फिल्मको सम्पूर्ण भार उनले मात्र बोक्नु पर्दैन। अन्य कलाकारहरूको अभिनय पनि उल्लेखनीय छ। विशेष गरी विष्णु विशालले उत्कृष्ट प्रदर्शन गरेका छन्।
मैं नहीं मानता। और
समग्रमा लाल सलाम एक महत्त्वपूर्ण सामाजिक सन्देश दिन खोज्ने फिल्म हो। यसको राजनीतिलाई प्रशंसा गर्न सकिन्छ, तर लामो समयावधि र केही कमजोर लेखनका कारण फिल्ममा अझ बढी सम्भावनाहरू गुमाएको जस्तो महसुस हुन सक्छ। यो फिल्म तपाईँले हेर्नु भएको छ भने तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल।